जय मसीह। आज 16 फेब्रुअरी 2020 तदनुसार 4 फागुन 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको पुन आश्वासन। आज हामी परमेश्वरको वचन भजन 33 को 1 देखि 5 सम्म पाठ गर्नेछौँ। हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाले उहाँको स्तुति गर्नु सुहाउँदो छ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर। 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ। जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ, किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचूक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। आमेन। किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। भजन 33 को 4लाई लेखिका यहाँ जोड दिनुहुन्छ अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो 85 वर्ष उमेरका पति आफ्नो अधिकांश जीवनमा एक सफल सङ्गीतकार हुनुभएको थियो। उहाँले अर्ग्यान, पाइप भएको एक ठूलो सङ्गीतको साधन, पियानो, ट्रम्बोन बाजा र ट्युबा बाजा बजाउने गर्नुहुन्थ्यो। तर उहाँका आखिरी केही वर्षहरूमा उहाँले यी कुनै पनि बाजाहरू बजाउन सकिरहनु भएको थिएन। कारण मस्तिष्कघात र हृदयघात सहितको उहाँको दिमागमा जमेको रगतले उहाँबाट यी क्षमताहरू खोसिएका थिए। मेरो पति हेनरीको मृत्युपछि झन्डै 64 वर्षसँगै बिताएका मेरा इमान्दार पति गुमाउनु पर्दा म हृदयमा शोकाकुल भएको थिएँ। तर पनि उहाँलाई अब श्वास फेर्न सङ्घर्ष गर्नु नपरेकोमा मैले केही राहतको महसुस पनि गरेको थिएँ। उहाँको मृत्युको करिब 2 महिनापछि उहाँलाई एउटा कन्सर्टमा एकल प्रस्तुति दिनुपर्ने बारे मैले सपना देखेँ। मञ्च पछाडि उहाँ यसो भन्दै हुनुहुन्थ्यो, मलाई लाग्दैन कि म यो गर्न सक्छु। तर जब समय आयो उहाँ मञ्चमा उभिनुभयो र उहाँले बजाएकै मध्ये सबैभन्दा राम्रो सङ्गीत उहाँले बजाउन सुरु गर्नुभयो। अब मेरो शोक आनन्दमा परिणत भएको महसुस गर्दै म बिउजिएँ। मैले सम्झेँ कि बाइबलमा परमेश्वरले प्राय सपनाहरूद्वारा बोल्नुभएको छ, जस्तो कि उत्पत्तिको पुस्तकमा अबीमेलेकदेखि प्रेरितको पुस्तकमा प्रेरित पावलसम्म। मेरो सपनामा परमेश्वरले मलाई पुनः आश्वासन दिइरहनु भएको कुरा मैले महसुस गरेँ कि मेरो पति हेनरीलाई अब कुनै शारीरिक बाधाहरू छैनन्। उनले सुनेका मध्ये सबैभन्दा भव्य सङ्गीत स्वर्गमा उहाँ सुन्दै हुनुहुन्छ र परमेश्वरमा आनन्दसित भजन गाउन उहाँ सहायता गर्दै हुनुहुन्छ। आमेन। आजको विचार, स्वर्गमा मेरा सबै पार्थिव दुःखहरू हटिजानेछन्। प्रार्थना। हाम्रा सपनाहरूका सिर्जनहार परमेश्वर, तपाईमा प्रशंसा गर्दा आउने सान्त्वना र आनन्दलाई हामी जान्न सकौँ, येशूको नाउँमा आमेन। आजको लेखिका भर्जिनिया होर्स्ट लोबेन, पेनिसिल्भानिया, अमेरिका। आजको प्रार्थनाको विषय, मेरा वरदानहरूको निम्ति कृतज्ञ हुन सकौँ।